हेलो आदरणीय महानुभावहरू, आदरणीय प्रधानाध्यापक तथा शिक्षक साथीहरू अथवा विद्यालयसँग सम्बन्धित मित्रहरू, मैले यहाँ यो लकडाउनको समयलाई सदुपयोग गर्दै एउटा यो रुटिन बनाउने यो प्रोग्राम जस्तै एउटा चाहिँ यो एक्सेल सिटबाट तयार गरेको छु। कृपया यसलाई अध्ययन गरेर यसमा भएका कमी कमजोरीहरूको बारेमा मलाई सल्लाह दिनुहुन्छ भन्ने आश गरेको छु। यहाँ हेर्नुहोस्, यसको डेमो म तपाईहरूलाई देखाउँदैछु। यहाँ मैले कसरी तयार गरेको छु त भन्दाखेरि यहाँ रुटिनको लागि तालिका तयार गरिएको छ, टेबल बनाइएको छ र यो टेबलमा मैले तिन चारवटा कुराहरू सेटिङ गरेको छु, जस अन्तर्गत यहाँ हामीले कुनै पनि डुप्लिकेट टिचरको नामहरू डुप्लिकेट अथवा डबल डबल चाहिँ पोस्टिङ हुन गयो भने त्यो चाहिँ यसले एक्सेप्ट गर्दैन, अटोमेटिक यसले इग्नोर गर्छ। जस्तै मैले यहाँ हरि भनेर लेखेको छु, अब मैले यहाँ हरि भनेर लेखेँ भने यस्तै यसलाई रिजेक्ट भनेर दिएको हुन्छ। यो भएपछि हामीले यहाँ रुटिन बनाउँदाखेरि टिचरहरूको जुन क्लास छ त्यो क्लास अनुसार उहाँहरूको नाम जुझ्ने जुन सम्भावना हो त्यो कम भएर जान्छ। त्यसै गरी यहाँ मैले अर्को पनि सेटिङ गरेको छु। त्यो के छ त भन्दाखेरि यहाँ कति पिरियड राखिएको छ, कुन शिक्षकलाई कति पिरियड राखिएको छ भन्ने कुरा यहाँ नाम अनुसार तालिका बनाएको छु र यहाँ ठ्याक्कै चाहिँ के छ भन्दाखेरि त्यो कुन टिचरको कति पिरियड चाहिँ यहाँ समावेश भएको छ भन्ने कुरा चाहिँ यहाँ देख्न पाइन्छ। यसले गर्दाखेरि टिचरहरूलाई बराबर तरिकाबाट पिरियड बाँड्नलाई सजिलो हुन्छ। त्यसको लागि यहाँ मैले चाहिँ यहाँ यो टिचरको नामहरू जुन राखिएको हुन्छ त्यो नामहरू अनुसारको यहाँ पिरियड देखाउने गरी यसलाई तयार गरेको छु। यो पनि यसको एउटा अर्को फिचर छ। जस्तो हेर्नुहोस्, यहाँ अब वेद प्रसाद बस्यालको कति पिरियड छ भन्ने 5 भनेर देखाइराखेकै छ। प्रत्येक टिचरको पिरियड देखाएको छ। पोत सरको 5, रवि 6, यसरी विजया 5। हामीले यहाँ गन्यौँ भने पनि त्यही नै आउँछ। एकदमै सजिलो को लागि तयार गरेको छु। यो धेरै नै मेहनत लगाएर बनाएको चाहिँ यो टेबल छ, तालिका छ। यसले हामीलाई धेरै नै सहयोग गर्छ भन्ने अपेक्षा पनि मैले राखेको छु। यो दोस्रो फिचर्स यसमा मैले इन्क्लुड गरेको रह्यो। त्यसपछि अर्को कुरा यसमा के राखेको छु त भन्दाखेरि अब यहाँ कुन शिक्षकको के कति पिरियड छ भन्ने कुराको लागि यहाँ सर्च बक्स बनाइएको छ र सर्च बक्स अनुसार यहाँ यसलाई चाहिँ हामीले सर्च गर्न सकिन्छ। जस्तो अब यहाँ हेर्नुहोस्, अब यहाँ मैले नाम, शिक्षकको नामहरू यहाँ इन्ट्री गरेँ र इन्ट्री गरे अनुसार उक्त शिक्षकको कति कति पिरियड, कुन कुन ठाउँमा पिरियड रहेको छ भनेर सर्लक्क हामीले हेर्न पाइन्छ। यस्तै पनि शिक्षकहरूको पिरियड कसरी रहेको छ, उहाँहरूको चाहिँ अब लिजर पिरियडहरू के कति छ, कति सङ्ख्यामा यो चाहिँ कति क्लासहरू उहाँलाई दिइएको छ भन्ने कुराहरू यहाँबाट हामीले झर्लक्क हेर्न पाइन्छ। यसको लागि पनि हामीले आँखाले एकदम तिरमिराई तिरमिराई खोजिरहनु पर्दैन। एकदमै राम्रो कुरा यहाँ मैले तयार गरेको छु। ल हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ। यसरी तयार गरिएको छ। यहाँ कुनै पनि शिक्षकको कति कति पिरियडहरू छ, कहाँ कुन कुन क्लासमा पिरियड छ भनेर झर्लक्क हेर्न पाइन्छ। यो पनि यसको अर्को फिचर्स रहेको छ। त्यसपछि यसमा समावेश भएको अर्को विषय के छ त भन्दाखेरि त्यो विषय भनेको यहाँ रहेको छ, हेर्नुहोस्, यहाँ रहेको अर्को फिचर्समा के समावेश छ भन्दाखेरि यसमा अब कुनै पनि एब्सेन्ट टिचरहरू यहाँ इन्ट्री गर्न सकिन्छ
कता गएछ त फेरि
र एब्सेन्ट टिचरहरूको नाम यहाँ इन्ट्री गरिसकेपछि
छोरी?
अब उक्त टिचरहरूको के कति पिरियड छ अथवा कुनै पनि दिनमा कति टिचरहरू एब्सेन्ट हुनुभयो भनेर यहाँ यसलाई पोस्टिङ गर्न सकिन्छ। र यहाँ पोस्टिङ भएका शिक्षकहरूको चाहिँ के कति पिरियड हो र त्यो दिनमा कुन कुन पिरियड खाली हुँदैछन् भन्ने कुरा पनि योबाट सजिलै चाहिँ थाहा पाउन सकिने गरी यसलाई सेटिङ गरिएको छ। अब मैले यो हटाइदिएँ भने यो पिरियडहरू फेरि हट्दै जान्छ, देखिँदैन। र यो पनि यसलाई हामीले हटाउन सकिन्छ। यो पनि हामीले सर्च गर्नको लागि मात्रै राखेको हो, पछि यसलाई हामीले हटाउन सकिन्छ। यो यसको अर्को विषय रह्यो, यो पनि हटेर गयो। त्यसपछि अब हामीले एब्सेन्ट भएका टिचरहरू जुन प्रत्येक दिनमा एब्सेन्ट टिचरहरू कति हुनुहुन्छ उहाँहरूको नेमहरू हामीले यहाँ पोस्टिङ गऱ्यौँ भने त्यसपछि अब यो स्मल लेटर भयो, क्यापिटल लेटरमा हामीले एब्सेन्ट भनेर हानेपछि यहाँ कुन टिचर चाहिँ एब्सेन्ट हुनुहुन्छ र उहाँको के के पिरियड हो भन्ने कुरा देख्न पाइन्छ। यो यसको अर्को चाहिँ एकदमै रमाइलो पक्ष छ, अर्को विषय छ। हामीले यहाँ चाहिँ एब्सेन्ट टिचरलाई मात्रै इन्ट्री गरिदिए हुन्छ, अरू आफै चाहिँ मिल्दै जान्छ, अरू आफै मिल्छ। एब्सेन्ट टिचरहरूको नाम पनि यहाँ देखाउँदै जान्छ र एब्सेन्ट टिचरहरूको रेकर्ड पनि यसले राख्ने गर्छ। एब्सेन्ट टिचरको रेकर्ड, अब कुन दिन कति टिचरहरू एब्सेन्ट हुनुभएको छ भन्ने कुराको रेकर्ड हामीले एब्सेन्टहरू यहाँ भरिसकेपछि त्यो दिनको रेकर्डको लागि हामीले यहाँ सेभ बटन पनि मैले बनाएको छु। यो सेभ बटनमा क्लिक गरेपछि यहाँ अर्को सिटमा गएर ट्याक्क यो रेकर्डहरू पनि यसरी इन्ट्री हुने व्यवस्था छ। यसरी प्रोभिजन बनाएको छु। यसरी हामीले यो हाम्रो एटेन्डेन्सहरूलाई डेली चाहिँ यसरी रेकर्ड राख्न पनि सकिन्छ। यस्तो विभिन्न किसिमको फिचर्सहरू यहाँ मैले बनाएको छु। यस्तो यो एउटा यो रुटिनको एउटा सिट छ। कृपया तपाईहरूले यसलाई राम्रोसँग स्टडी गरिदिनु होला र यसमा केही कमी कमजोरी कस्तो महसुस गर्नुहुन्छ त्यो सुझावमा कमेन्टमा प्रस्तुत गरिदिनु होला। म त्यसमा धेरै आभारी हुनेछु र यसप्रति आफ्नो क्रिया, आफ्नो प्रतिक्रिया, आफ्नो चाहिँ भावना विचारहरू चाहिँ व्यक्त गर्नलाई नहिचकिचाउनुहोला भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।